हामी बकैया जाँदैछौँ। आजको राइड हाम्रो चाहिँ बकैयातिर हो। 6 नम्बर दिना पुगेर हामी चाहिँ फर्कन्छौँ। आजको हाम्रो राइड दुर्घटना स्वाभाविक छ, बिस्तारै हाँस्नु होला भन्ने गर्छ। हेर्दै हेर्नु ल, बाई बाई। निजगढ तराईदेखि काठमाडौँको द्रुत मार्ग निर्माणाधीन अवस्थामा रहेको यो चाहिँ श्रीपुर चाहिँ यो बकैया 5 मा अवस्थित छ। अहिले हामी यहाँ आइपुगेका छौँ। आजको हाम्रो यो हिमालयन राइडर्स MTB fun ride weekly ride हाम्रो चाहिँ यो आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ भन्ने उद्देश्य लिएर हामीले हरेक हप्ता चाहिँ फरक फरक ठाउँमा ओजेलमा रहेका ऐतिहासिक र धार्मिक पर्यटक स्थलहरूलाई सामाजिक सञ्जाल मार्फत उजागर गर्ने हाम्रो प्रयास हो। र त्यसै क्रममा अहिले हामी बकैया 6 मरममा अवस्थित एउटा बुद्ध पार्क निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै को अवलोकनको लागि र प्रचार प्रसारका लागि आएका छौँ। हाम्रो बारा जिल्ला निजगढबाट उताबाट हाम्रो निजगढ राइडर्स क्लबहरू आउँदै हुनुहुन्छ भने हामी यताबाट हिमालयन राइडर्सको टोली जाँदैछौँ। लगभग आज हाम्रो यहाँबाट 17-18 जना र उताबाट 7-8 जना हुनुहुन्छ र हामी त्यहाँ भेट्नेछौँ र त्यहाँ चाहिँ हाम्रो एकछिन भेटघाट रमाइलो गेट टुगेदर गरेर त्यसरी उहाँहरू निजगढ फर्किनुहुन्छ, हामी चाहिँ फेरि हेटौँडा फर्कन्छौँ।
के अरे आशिष थापा मगर भाइले चाहिँ यतो काट्दै हुनुहुन्थ्यो गाइस।
यहाँ तरकारी ए झन्डै ल हाम्रो यहाँ तरकारी बन्दैछ है पुरै। यो चाहिँ अर्ग्यानिक लोकल हो यो हाम्रो होइन, 5वटा भाले हो यो होइन। हाम्रो यहाँ सरले बनाउँदै हुन्छ, एकदम आफ्नै आफ्नै हातले बनाउँदै हुन्छ होइन। यो उहाँको एकदम बबाल तरिकाले बनिरहेको छ। यो चाहिँ यो हाम्रो साइकल चलाउनुको मजै यही हो होइन सर? साइकल चलाउनु मजा यही हो।
एकदम रमाइलो गर्ने, साइकल चढ्ने।
ल धन्यवाद है।
ल के छ रमाइलो?
ल आजको कस्तो भइरहेको छ सर भनिन्छ है?
एकदम रमाइलो भइरहेछ यार।
छैन
हिमालयन राइडर्स र निजगढ राइडर्स क्लबको संयुक्त आयोजनामा हाम्रो यो राइड है, फास्ट ट्र्याकको राइड एकदम रमाइलो भइरहेछ।
तपाईँको के भन्छ काम गरेर थाक्नु भएको छ भनेदेखि साइकल चढ्नु रमाइलो हुन्छ होइन?
साइकल चलाउँ, साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ है।
ल धन्यवाद। ओके ल बाई। यहाँ चाहिँ
ऊ पुर्याउन सकेन कि आइटमहरू पुर्याउन सकेन, अलिकति पटेर तानेर यहाँ माछा पनि सिद्धियो, सबै सिद्धियो, माछा मासु सब अन्डा। हो गुड।
जान म सिजन भन्ज्याङ केली पुग्ने हो,
लौ लौ यो बाँकी हो।
च्यालेन्ज
हेर्दै अङ्कलहरू
हो।
पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइलो।
काका नै आउनु होला। काका नयाँ नयाँ मेम्बर।
ल यहाँको स्थानीय
अर्ग्यानिक।
ढाका टोपी लाएर पनि आउनु।
यो 6 नम्बरको चाहिँ वडा अध्यक्ष, यो दोस्रो कार्यकाल भनौँ, 74देखि अहिलेसम्म। अब यो यसमा चाहिँ अब यो पर्यटनको हिसाबमा भन्नुपर्दा यो पर्यटन भन्नाले यो बिस्तारै बिस्तारै भर्खर हो। पहिला त खोला यतै थियो यो कुनामा, सरहरूले नि अनि पछि चाहिँ यो तटबन्धनको कामहरू हो। अहिले चाहिँ यो एउटा गौतम बुद्ध पर्यटन पार्क नाम राखेर यो बिस्तारै बिस्तारै सुरुवातको चरणमा भनौँ।
हजुर, यो पर्यटन क्षेत्रले चाहिँ जस यता बारा जिल्ला यताउता सबैलाई कभर गर्छ नि होइन यो एरियाबाट लगभग?
अब यो अलि हामीले डिपिआरहरू गऱ्यौँ गाउँपालिकाबाट, बिस्तारै कम्पाउन्डको कामहरू पनि अधुरो छ।
अच्छा
यो संरचना त यस्तै यस्तै हो, बन्दैछ। यो धेरै टाइम लाग्दो रहेछ, योजना अब ठुलै चाहिने रहेछ।
लाग्छ नि यो त ठुलो प्रोजेक्ट।
बिस्तारै बिस्तारै मन्त्रालयतिर पनि लगिन यसो भइरहेछ।
हजुर हजुर। यहाँको भनौँ यो पर्यटन क्षेत्रले चाहिँ लगभग कहाँ कहाँकोलाई कभर गर्ला
यो विशेष गरी त यो 5 नम्बर छ सिङ्गो गाउँपालिका भनौँ। यो बिस्तारै अब पछि गएर चाहिँ यहाँ
आन्तरिक पर्यटनलाई पनि?
अब बढाउने क्रममा चाहिँ जिल्लाको एउटा चाहिँ नमुना यो एउटा चाहिँ बनाउने चाहिँ हिसाबले
त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ अब प्रचार प्रसार चाहिँ अलिक व्यापक गर्नु पऱ्यो कि होइन, किनभने यो अहिले जे जे पनि प्रचार प्रसार भए पनि सबै कुरो थाहा हुन्छ होइन, होइन भने के थाहा हुन्छ।
प्रचार प्रसार
जस्तो अहिले हाम्रो यो साइकल ग्रुपको उद्देश्य भनेको चाहिँ जस्तो यस्तोमा बन्दै गरेको होइन, बन्दै गरेको पर्यटक क्षेत्रहरूलाई, अब ऐतिहासिक ठाउँहरूलाई जुन ओझेलमा परेको हुन्छ नि होइन, थाहै नभएको हुन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ हामीले यो साइकलको माध्यमबाट प्रचार प्रसार गर्ने उद्देश्यले हामीले यसरी भ्रमण गर्दै हिँड्ने, फरक फरक ठाउँमा हिँड्ने हो होइन। त्यही कारण हजुरसँग अहिले प्रत्यक्ष भेट्न खोजेको कारण त्यत्तिको मात्र, यहाँको चाहिँ यसो जानकारी हामीलाई त केही थाहा हुँदैन नि त होइन, यहाँको जानकारीको बारेमा यहाँको के हो, यो के बन्दैछ, के गर्दैछ होइन, त्यो भएर हामीले यो सामाजिक सञ्जालमा हाल्नु पायो भने त भोलि प्रचार प्रसार हुन्छ नि। भोलि यहाँ हजुरले गाउँ यो उसलाई मात्रै भन्नुभयो नि होइन, यो एरियालाई मात्रै होइन, नेपालभरिको मात्रै नभएर यहाँबाट भनौँ न, यहाँबाट त उता इन्डिया त नजिकै छ होइन, भोलि प्रचार प्रसार भयो, राम्रोसँग गर्नु सक्यो र यहाँ व्यवस्थापन गर्नु सक्नुभयो भने तपाईँको इन्डियादेखि पनि मान्छे आउँछन्, त्यसै बिस्तारै बिस्तारै देश विदेशबाट आउँछ नि। त्यसले गर्दाखेरि हजुरले चाहिँ अब यो अलिकता प्रचार प्रसारलाई पनि अलिकता यो चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मेरो विचार, होइन हजुर?
अब त्यसरी अगाडि अब यो गत वर्ष चाहिँ सङ्घीय बजेट मार्फत चाहिँ यहाँ कम्पाउन्डको काम गऱ्यो।
हजुर
अब यो हाम्रो गाउँपालिका भनौँ वडापालिका मार्फत यो देखिने सानो सानो संरचनाहरू चाहिँ बन्दैछन्।
हजुर
विशेष गरी चाहिँ डिपिआरमा चाहिँ धेरै छ सर्नुपर्ने कामहरू, हामीले त्यो समेटेर गराएको छ।
हजुर हजुर। हस् हस्, धन्यवाद। हस् ल हजुर परिचय भनिदिनु न।
मेरो नाम चाहिँ बुद्धिबहादुर आले। म पहिला यो कर्म प्राप्ति प्राइमेरीमा पनि पढाएको हो। मेरै चेला हुनुहुँदो रहेछ उहाँ चाहिँ है, खुसी लाग्यो एकदम।
हजुर खुसी लाग्यो होइन, खुसी। हजुर
जे होस् आफ्नो चाहिँ चेलाहरूले प्रगति गर्दै जानुभएकोमा धेरै धेरै धन्यवाद पनि छ, बधाई होइन। र यस्तै प्रगति गर्दै जानुहोस्, तपाईँहरूको उमेर पनि छ। र हामी पनि बुढेसकालमा अहिलेसम्म साइक्लिङ गरेर सबै मेची महाकालीदेखि लिएर सारा घुम्दै हिँडिरहेका छौँ। धेरै चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्दै नयाँ नयाँ साथीहरूसँग परिचय गर्दाखेरि एउटा खुसीको अनुभव पनि भइरहेछ र यसो गर्दै जानेछौँ।
हस् हस् हस्
बरल खतिवडा। म पनि यो कर्मप्राप्ति प्राइमेरीमा पहिला उहाँलाई सायद हाम्रो वडाध्यक्षज्यूलाई एक कक्षामा पढाएर रहेछु मैले होइन, अलिअलि याद चाहिँ रहेछ उहाँलाई, म चाहिँ अलिअलि बिर्सिन लागिसकेको छु।
हजुर बल्ल याद भयो होइन? हजुर
अनि अब यो पर्यटन प्रवर्धनको लागि चाहिँ राम्रो कुराहरू छ। हामी हिमालयन राईडर्स सोसाइटी मार्फत चाहिँ हिँडिरहेका छौँ। मेची महाकालीहरू गर्नेदेखि लिएर पाल्पा टु पोखरा समेत, के अरे पाल्पा होइन, बुटवल टु पोखरा समेत गरिसक्यौँ हामीले अलिअलि गरेर। त्यसरी अलिअलि हिँड्ने क्रममा छौँ। सकेसम्म यो साइकललाई चाहिँ प्रवर्धन गऱ्यो भने, साइकलबाट चाहिँ यो पर्यटन प्रवर्धन गऱ्यो भने धेरै राम्रो पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
हस् हस् हस्। निजगढ तराई र काठमाडौँलाई जोड्ने छोटो दूरीको द्रुत मार्ग राजमार्ग बन्दैछ। यो चाहिँ बकैयामा रहेको यो 6 नम्बर पुल भन्दो रहेछ। यहाँ बनिरहेको छ, निर्माणाधीन अवस्थामा छ, हेर्न सक्नुहुन्छ यसरी बनिरहेको छ, यो द्रुत गतिमा बनिरहेको छ पुलहरू। यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज यो हिमालयन राइडर्स एमटिभी फन राइडको हिमालयन राइडर्स सोसाइटीको स्याटरडे एमटिभी फन राइड अन्तर्गत आज हामी चाहिँ यहाँ बकैयामा आइपुगेका छौँ 6 नम्बरमा। यो निर्माणाधीन अवस्थामा रहेको पुल बाटोको अवलोकन गर्ने क्रम।